आज म एकजना बहिनीले मलाई सुनाएको आफ्नो जीवनको वास्तविक घटनाको कथा लिएर उपस्थित भएको छु। यो घटना 2079 साल असोज 19 गते विजय दशमीको हो। भक्तपुरको सल्लाहघारीमा आफ्नो घरमा मान्यजनको हातबाट टीका र आशीर्वाद ग्रहण गरिसकेपछि मामाघर चाबेलको लागि बहिनी सडकमा निस्किन्। करिब 2 घन्टा जति सार्वजनिक गाडी कुर्दा पनि नआएपछि उनी प्राइभेट गाडी वा टुरिस्ट गाडीमा भए पनि मामाघर गएरै छर्ने निधोमा पुगिन्। उनले टुरिस्ट गाडीलाई रोक्ने इसारा गरिन्। गाडी रोकियो, ढोका खुल्यो, उनी चढिन्, पछाडि गएर बसिन्। गाडीले विभिन्न मोडहरू पार गर्दै गयो। गन्तव्य आउने यात्रुहरू ओर्लिँदै गए। सिट खाली हुनसाथ बहिनी अगाडि सर्दै आइन्। उनलाई भोमिटको प्रब्लम हुनाले उनी झ्यालको छेउको सिटहरूमा बस्दै आइन्। गाडी चाबेलको चोक पुग्दाखेरि ड्राइभर र बहिनी मात्र गाडीमा बाँकी रह्यो। त्यस पछाडि चोक आएपछि बहिनीले गाडी रोक्न अनुरोध गरिन्। गाडी रोक्यो तर ढोका खुलेन। ढोका खोल्नुहोस् दाइ भन्दाखेरि तिम्रो नम्बर दिने भए देऊ, नत्र भने आज यो ढोका खुल्दैन ड्राइभरले भने। उनले हाल प्रयोगमा नआएको स्काईको नम्बर दिइन्। नम्बरमा फोन नलागेपछि ड्राइभर रिसाए। तिम्रो वास्तविक नम्बर दिन्छौ भने देऊ, नत्र तिम्रो हालत आज के हुन्छ तिमीलाई थाहा छैन भनेर धम्की दिएपछि उनले वास्तविक एनसेलको नम्बर दिइन्। नम्बर दिइसकेपछि पनि ढोका खोल्न ड्राइभरले मानेन। उनले भमिट आएको नाटक गरिन्। यदि ढोका खोलेन भने म यहीँ भमिट गरिदिन्छु भनेपछि ढोका खोले। उनी ओर्लिन् र मामा घरतिर कुलेलाम ठोकिन्। हो, तपाईँले समस्या परेको बेला तपाईँलाई सहयोग गर्ने बहानामा आउने यी गिद्धे नजरवाला बसहरूबाट सावधान रहनुहोला। विशेष गरी प्राइभेट गाडी र टुरिस्ट गाडीहरू प्रहरीले त्यति धेरै चेक नगर्ने भएकोले यस्तोमा यी गाडीहरूमा नराम्रो कामहरू धेरै हुने गर्छ। विशेष गरी तपाईँ चेलीहरू सावधान रहनुहोला र यो तिहारको तपाईँलाई शुभकामना। सुनिदिनु भयो, हेरिदिनु भयो, विशेष धन्यवाद।